Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेकपा एमालेको मक्सिर 27 गतेदेखि हुने 11औं राष्ट्रिय महाधिवेशनको चटारो चलेको छ नेकपा एमालेलाई। अहिले विशेष गरी नेकपा एमालेलाई को महाधिवेशनलाई यो अर्थले नै विशेष रूपमा हेरिएको छ कि जेनजी आन्दोलन हुँदा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली थिए र नेकपा एमालेको अध्यक्ष छन्। अबको महाधिवेशनपछि नेकपा एमालेको अध्यक्षमा केपी ओली नै आउने कि अब पार्टीभित्र पुस्तान्तरण हुने भन्ने बहसले निकै गर्मागर्मी गरेको छ। नेकपा एमाले भित्रै पनि अहिले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अबको चुनावमा आफू अथवा अबको महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार भएको सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ र सम्भवतः अहिलेसम्मको परिदृश्य हेर्ने हो भने नेकपा एमाले भित्र दुईवटा गुट नै भएर अथवा दुईवटा समूह नै भएर प्यानलगत रूपमा चुनावमा जाने कि हो कि भन्ने देखिएको छ। यसले पार्टीको आन्तरिक जीवनमा कतिको असर पार्दछ? नेकपा एमालेको अहिलेको महाधिवेशनले विचारमा परिवर्तन अथवा विचारमा कस्तो खालको नवीनतम विचार ल्याउने, जसरी अहिले नेताहरू परिवर्तन हुनुपर्छ, नेताहरूको स्वभावमा परिवर्तन, विचारमा परिवर्तन अथवा समग्र रूपमा आचरणमा परिवर्तन हुनुपर्छ भनेर जेनजीहरूले आवाज उठाएको भनिएको छ, त्यतातर्फ केही सन्देशहरू आउने गरी त्यहाँ महाधिवेशनमा छलफल हुन्छ कि हुँदैन अनि सङ्गठनलाई कस्तो ढङ्गले सङ्गठनात्मक रूपमा अगाडि ल्याउन सकिन्छ? आज यिनै पेरिफेरीमा रहेर नेकपा एमालेका केन्द्रीय सदस्य माधब ढुङ्गेलसँग कार्यक्रम जोड्दैछौँ। माधवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अहिले तपाईँहरूको महाधिवेशनको चटारोमा हुनुहुन्छ। मैले अहिले उद्घोषणमा थोरै जोड्न खोजेको थिएँ। यो अहिले महाधिवेशन चाहिँ विशेष गरी ठुलो रूपान्तरण केमा, विचारमा रूपान्तरण ल्याउने हो कि महाधिवेशनले अथवा व्यक्तिमा हो कि? किन व्यक्तिमा नेताहरूको आचरण सुधार गर्नुपर्छ भनेर ठुलो रूपमा चाहिँ यो जेनजी पुस्ताले भनिराखेको छ, तर त्यो भित्र सही हो कि तपाईँहरूले भन्ने कुरा हो त्यो, अथवा सङ्गठनमा सुधार गरेर रूपान्तरण गर्ने कुन रूपमा चाहिँ यो नेकपा एमालेको महाधिवेशनलाई हेर्न सकिन्छ? कि नेतृत्व चयन मात्रै, एक थान नेतृत्व चयन मात्रै हो?
होइन, पहिलो कुरा हामीले के गरी बुझ्नुपर्छ यसलाई भने यो महाधिवेशन एउटा नियमित प्रक्रिया हो। पार्टीको महाधिवेशन भनेको हामीले यसलाई एउटा लोकतान्त्रिक पद्धतिलाई हामीले स्वीकार गरेर लोकतन्त्रको नर्मसँग पार्टी जीवनलाई जोडेको हो है। किनभने यसको विधि कस्तो छ भने यसलाई हामी जनवादी केन्द्रितताको एउटा सिद्धान्त भन्छौँ हामीले, होइन। त्यसो के छ भने आम पार्टी सदस्य, जुन पार्टीका सदस्यहरूको जुन एउटा क्वालिटी, त्यसको सदस्य दिने प्रक्रिया छ, त्यसको सेलदेखि त्यो प्रक्रिया सुरु हुन्छ। वडा पालिकाले सिफारिस गर्ने, जिल्लाले निर्णय गर्ने, प्रदेशले अनुमोदन गर्ने र केन्द्रीय सङ्गठन विभागले त्यसको अपडेट अथवा डाटा अद्यावधिक गर्ने र त्यसलाई अन्तिम फाइनल प्रमाणीकरण गर्ने। त्यसको एउटा प्रोसेस छ, पार्टी सदस्य लिने, दिने र प्रमाणीकरण गर्ने। त्यो प्रक्रिया को एउटा ठ्याक्क यो फेरि अधिवेशन गर्ने, पार्टी जीवनभित्र यसका अधिवेशनका अर्का प्रक्रियाहरू छन्। त्यो भनेको वडा अधिवेशन कति अवधिमा गर्ने, पालिका कति अवधिमा गर्ने, जिल्ला कति अवधिमा गर्ने, प्रदेश कति अवधिमा गर्ने र केन्द्र कति अवधिमा गर्ने, 5 वर्षभित्र सबै गरिसक्ने। त्यसको सबभन्दा लामो पिरियड 5 वर्ष त्यो केन्द्रीय महाधिवेशनको छ, प्रदेशको 4 वर्ष छ, त्यसै गरी जिल्लाको र त्यसै गरी तलको त्यो 2 देखि 5 वर्षभित्र हामी यसलाई यसको अवधि किटान गरेका छौँ र हामीले विधानमा यसको व्यवस्था गरेका छौँ।
लामो पिरियड 5 वर्ष जिल्ला
अनि यो अधिवेशनले के गर्छ त भन्दाखेरि अधिवेशनले तिनवटा काम गर्छ। एउटा, त्यसको राजनीतिक गाइडलाइन्सलाई क्लियर गर्छ, राजनीतिक रूपमा त्यसले मार्गदर्शन गर्छ, के हो त्यसको विचार, दृष्टिकोण के हो, हैन, रणनीति के हो, कार्यनीति के हो, हैन, हिँड्ने बाटो के हो, यो क्लियर गर्छ।
उसको विचारलाई
अनि विधान केन्द्रको हकमा है, विधान चाहिँ केन्द्रले चाहिँ विशेष गरी केन्द्रको विधान सबैतिर लागू हुन्छ। त्यो केन्द्रले चाहिँ के गर्छ भने विधान तसर्थ त्यो पार्टी सञ्चालन गर्ने विधि के हो, पार्टी कार्यकर्तालाई कसरी सञ्चालन गर्छ यो पार्टीले, त्यसलाई नेतृत्वमा अपग्रेड कसरी गर्छ, अपग्रेड कसरी गर्छ, त्यसलाई अनुशासनको दायरामा कसरी राख्छ, सङ्गठनात्मक अनुशासन के हो र त्यो अनुशासनको दायराभित्र राख्ने अरू व्यवस्थाहरू के हुन्, हैन? त्यो कमिटीगत प्रणालीको विषयवस्तु चाहिँ त्यसले विधान मार्फत हामीले पारित गर्छौँ। त्यो 5 वर्षका लागि त्यो विधि पारित हुन्छ र माताहतका सबै चिज त्यसै मार्फत सञ्चालन हुन्छन्, त्यो विधि पारित गर्छ है। दोस्रो, तेस्रो यो विधि र नीति दुईटा चिजलाई बोक्ने लिडरसिप, नेतृत्व र नेतृत्व हामी छान्छौँ। त्यो नेतृत्वको पनि विधानमा हामीले के व्यवस्था गर्छौँ भने क्लस्टर कस्तो बनाउने, क्लस्टरिङ गर्ने कुराको विषयमा हामी एउटा व्यवस्था गरेका हुन्छौँ। कुन कुन क्षेत्रबाट कसरी ल्याउने भन्ने विषय पनि हामी त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ गरेका हुन्छौँ र त्यो कति सङ्ख्या भन्ने पनि हामीले किटान गरेका हुन्छौँ। त्यसमा अरू कुनै इकाइ हुन्छन्, त्यहाँ निर्वाचन आयोग सल्लाहकार, त्यहाँ चाहिँ अर्को अनुशासन आयोग अथवा अर्को लेखा आयोग, अर्को निर्वाचन आयोग, विविध यस्ता चिजहरू पनि हामीले त्यहाँ एउटा व्यवस्था गरेका छौँ। ती सबैभित्र नेतृत्वको एउटा कोटाभित्र त्यहाँ समावेशी बनाउने गरी त्यो नेतृत्वलाई हामी एउटा चाहिँ निर्माण गर्छौँ। र त्यो अधिवेशनमा आउने प्रतिनिधिहरूको हकमा फेरि हामीसँग लगभग 6.5 देखि 7 को रेसियो, लाखको रेसियोमा पार्टी सदस्यहरू छन्। सबै पार्टी सदस्यलाई हामीले इन्भल्भ गर्छौँ। अहिले झन्डै झन्डै 7 लाख पार्टी सदस्यहरूको बिचबाट 13 गते प्रतिनिधि लगभग 2200 को चान्चुनको रेसियोमा प्रतिनिधि छानेर आउँदैछ।
देशैभरि एकैपटक
या अब त्यो 7 लाखबाट छानिने हो नि, 7 लाख त्यहाँ सहभागी हुन्छन्। अब कति समय प्रतिकूलताले सहभागी हुन नपाउला त्यो अर्को विषयवस्तु हो, तर अधिकार सबैको त्यहाँ सुरक्षित छ।
फरक फरक बाटो भयो त्यो त।
सबै पार्टी सदस्यहरू इन्भल्भ हुने र उनीहरूले एउटा निश्चित हामीले कति सदस्य बराबर कति प्रतिनिधि हुन्छन् भन्ने कुराको एउटा डेक्लेरेसन हामीले दिएका छौँ। त्यसको आधारमा त्यहाँ खुल्ला, महिला, दलित, युवा यस्ता क्लस्टरिङबाट चाहिँ हरेक क्षेत्रका समावेशी प्रतिनिधिहरू महाधिवेशन आउँछ र महाधिवेशनमा आएका प्रतिनिधिहरूको बिचमा हामी यो सबै कुरा सबै टेबल पार्टीको नेतृत्वले नीति टेबल गर्छ, विधि टेबल गर्छ र त्यो हामी विधान अधिवेशन मार्फत नीति र विधि चाहिँ हामीले पारित गर्ने गरेका छौँ। र यो अधिवेशनमा केही इमर्जेन्सी भएका केही नीति र विधिका सन्दर्भ पनि यो अधिवेशनले पारित गर्न सक्छ। यो सार्वभौम अधिवेशन हो र मूल रूपमा यसले नेतृत्व अधिवेशनको रूपमा यो अहिलेको अधिवेशन हामी गर्न गइरहेका छौँ, किनकि हामीले विधान अधिवेशन गरिसकेका छौँ।
तपाईँले भन्नुभएको कुरालाई पुष्टि गर्नको लागि चाहिँ केही समय अगाडि तपाईँको पार्टीको अध्यक्षले यो पटक मैले बोल्छु त्यसपछि नेतृत्व कुरा चाहिँ सकिन्छ, लम्बे समय हुँदैन भन्नुभयो, त्यही हो खासमा।
होइन, त्यस्तो अध्यक्षले बोल्ने त अब अध्यक्षले अध्यक्षता गर्ने, अध्यक्षले बोल्ने, है अध्यक्षलाई एउटा मैले बोलेको सबैको साझा कुरा बोल्छु भन्ने कन्फिडेन्सी त अध्यक्षसँग होला नि त। सबैलाई मान्ने हुने गरी बोल्छु नि म भन्ने अध्यक्षलाई लाग्नु स्वाभाविकै हो नि। त्यो के होइन, किनकि हामी सहजतापूर्वक यो अधिवेशनलाई ल्यान्डिङ गर्छौँ भनेको हो। त्यसको आशय चाहिँ त्यो अध्यक्षले भनेको आशय चाहिँ फेरि घोषणा गरेर जसो अरू जहाँसुकै जाऊ भने होइन कि
तर टिका टिप्पणी त यस्तो ढङ्गले भयो कि यो महाधिवेशनमा कुनै छलफल हुँदैन, अध्यक्षले कुरा राख्नुहुन्छ त्यसपछि नेतृत्व चुनिन्छ सकिन्छ भन्ने ढङ्गले बाहिर व्यापक टिका टिप्पणी भइरहेछ, तपाईँले देख्नुभएकै छ, सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ
होइन। तपाईँ दसौँ महाधिवेशनमा ल 99 प्रतिनिधिहरूले एकमुष्ट केपी ओली अध्यक्ष भनेर घोषणा गरेका थिए,
गरेको
तर पनि त चुनाव त भयो, भीमरावल उठ्नुभयो, 210 भोट ल्याउनु भयो, अधिवेशन उहाँका लागि भने पनि त चुनाव त गरियो नि त। त महाधिवेशनमा निर्वाचन हुन्छ के?
थियो। निर्वाचनको कुरा मात्र होइन, अरू चाहिँ छलफलका कुराहरू
हेर्नुहोस् है, होइन अरू छलफलको कुरा पनि के छ भने विधान अधिवेशन सकिएको छ, प्रतिवेदनहरू सकिएका छन्। अब अहिले यो बिचमा केही मेजर केही इस्युहरूमा हामीले केही प्रस्तावहरू पारित गर्नु पर्यो भने प्रस्ताव मार्फत हामी पारित गरिहाल्छौँ होइन। यो जुन विधान अधिवेशनभन्दा पछाडि क्रिएसन भएका कुनै पनि इस्युहरूको सन्दर्भमा हाम्रो पार्टीले बोल्नुपर्ने भयो भने त त्यहाँ अलिकति अपुरो जस्तो भयो नि त। त्यसलाई हामी के गर्छौँ भन्दाखेरि एउटा प्रस्ताव मार्फत अधिवेशनमा पारित गरिहाल्छौँ हामी।
जस्तो 22 गते तपाईँहरूको विधान अधिवेशन सकिएको थियो, 23 गते र 24 गते जेनजी आन्दोलन विद्रोह भयो, त्यो हिसाबले चाहिँ अब केही बोल्न पर्ने ठाउँ छ जस्तो चाहिँ लाग्दैन त अहिले?
ठिक छ
के अपुरो छ, अब कुरा केही समेट्नुपर्छ भन्ने ढङ्गले?
होइन, त्यो सुन्न फेरि यस्तो पढ्नु एउटा कुरा के हो भने हाम्रो पार्टीले अलरेडी तपाईँ एउटा यो जेनजी भन्ने जुन मुभमेन्टको कुरा आयो नि, मैले अरू धेरै टेलिभिजनमा पनि बोलेको छु। जेनजी भनेको चाहिँ पश्चिमाहरूले क्वाइन गरेको यो शब्द हो।
यो शब्दलाई हामीले यो जेनजी पुस्ता एउटा उमेर समूह हो, यो कुनै राजनीतिक पार्टी होइन क्या, यो हरेक पार्टीभित्र छ नि त।
उमेर समूहभन्दा पनि निश्चित समयमा जन्मिएका व्यक्तिहरूको समूह मात्रै हो।
भनौँ न, म त्यही त मैले भने उमेर समूह किन भनेको भने 1997देखि 2012सम्म जन्मिएको एउटा उमेर समूह हो क्या। त्यो उमेर समूहको अनुसारका एजेन्डाहरू हुन्छन्। हामीले अलिकति कहिलेकाहीँ हामी बुझ्दा पनि नबुझ्न पनि सक्ने स्थिति हुँदो रहेछ क्या, त्यो ल्याकिङ हुन्छ। जस्तो मैले त म जन्मिँदाखेरि म रामेछापमा जन्मेको मान्छे, म जन्मिँदा त मेरो गाउँमा बाटो थिएन नि त,
थिएन।
बाटो आयो, गाडी चढेर हिँड्न पाएपछि मलाई त विकास फिल भयो नि। म जन्मिएर म हुर्किँदा म पढ्दै गर्दा त सिन्धुलीबाट नुन बोकेर त्यसको साथमा एउटा ग्यालीमा मट्टीतेल बोकेर मट्टीतेल ल्याएर टुकी बत्तीमा पढेको मान्छे हो नि त म। मेरो गाउँमा अहिले झल मलाई उज्यालो देख्दाखेरि त मलाई त विकास फिल भयो नि त।
विकास
मेरो गाउँमा पानी छैन, पानी लिन कोसीसम्म पुग्नु परेको पीडा मेरा सन्तति पुर्खा बा हजुरआमा आमाहरूले देखेको बोकेको देखाएको छु, म पनि त्यहाँ सहभागी भएको छु नि। अहिले मेरो घरमा हाम्रो प्रयासमै हामीले पानी तानेर घरमा चाहिँ धारा झारेका छौँ, बाथरुममा नुहाउने स्थिति बनायौँ नि त। मलाई त त्यो स्वर्ग भयो नि।
स्वर्ग भयो,
तर त्यो चिजले मेरो छोराछोरीलाई फिल हुँदैन क्या विकास, किन उनीहरूले त्यो जन्मदै देखे नि त। अब त्यो जन्मदै देखेको चिज डेभलपमेन्ट भएन के भने अब मेरो विकास त्यो हो भने मेरो छोराछोरीको विकास अर्को हुनु पर्यो नि।
डेभलप भएन।
यो एजेन्डा बदलिएको कुरा कहिलेकाहीँ सिनियर पुस्ताले नबुझ्न पनि सक्छ, त्यस्तो कुराको ल्याकिङ कहिलेकाहीँ हुन्छ है। त्यो ल्याकिङको एउटा दृष्टान्त जेनजीले उठाएका मुद्दालाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ है। उनीहरूले उठाएको कुरा के भने सुशासन र पारदर्शिता हो। म एकदम
मुख्य कुरा त्यही नै थियो।
है, अरू कुरा भनेको नर्मल नोमिनल कुराहरू हुन्, मूल कुरा र त्यो एप्रिसिएट गर्न लायक कुरा चाहिँ सुशासन र पारदर्शिताको कुरा हो। सुशासनको कुरा जोड्दाखेरि उनीहरूले फिल गर्ने कुरा स्वाभाविक छ। राजनीतिक अस्थिरताका कारणले सुशासन आउन सकेन नि त। एउटा प्रधानमन्त्री हुन्छ 6 महिना, फेरि ढलिहाल्छ सरकार। अर्को प्रधानमन्त्री हुन्छ 1 वर्ष, फेरि सरकार ढलिहाल्छ। त्यो प्रधानमन्त्री हुनेलाई पनि म काम गरेको फिलै हुँदैन है, उसले गर्नै पाउँदैन।
सत्ता टिकाउनुभन्दा अर्को सोच नै हुँदैन।
हेर्नुहोस् है, बहुमत पुगेको छैन, त्यसको सबै मान्छेको ती टाउकालाई संरक्षण गर्दै आफ्नो समय ती बित्छन्।
हो,
अनि फेरि सरकार ढल्छ होइन, अनि प्रधानमन्त्री भएको त्यो एकदम मजाले काम गर्न पाएको छैन नि त, फेरि उसलाई प्रधानमन्त्री हुने इच्छा त मरेन नि त, फेरि हुन मन लाग्यो नि त। गर्दा गर्दै शेरबहादुर देउवालाई 7 पटक हुन मन लाग्यो नि त। किन लाग्यो भने टाइमै पाएको छैन, उसको टोटल हिसाब किताब गर्ने भने 5 वर्ष पुगेको छैन।
छैन, 5 वर्ष पनि छैन।
यस्तो अस्थिरताको बिचबाट चाहिँ हामी गुज्रिनु पर्दाखेरि सुशासन कायम गर्ने कुरामा चाहिँ समस्या भयो भन्ने कुराको फिल गर्ने कुरा स्वाभाविक कुरा हो। तर म जेनजी युवाहरूलाई सादर अनुरोध गरेर भन्छु, हामीले उहाँहरूले त्यसमा त्यो जोडेर के उठाउनु भयो भने प्रत्यक्ष कार्यकारी, कार्यकारी चाहियो नि त, एकैपटक जनताले भोट हालेर जित्नुपर्छ नि भनेर उहाँले त्यो इस्यु उठाउनु भयो। कति पब्लिकलाई कता कतै मनमा यो एकदम ठिक एजेन्डा जस्तो लाग्ने पनि भयो है।
हिजो त तपाईँहरूले पनि बोक्नु भएकै एजेन्डा थियो,
सुन्नुहोस् होइन, हामी त्यसको मेजर कारण के छ भने तपाईँलाई म यति भनौँ, हामी नेपाल जियो पोलिटिक्सको एउटा चक्रव्यूहभित्र छौँ, ठुला ठुला देशको बिचमा छौँ हामी। भारतसँग 3 साइडको सिमाना खुल्ला छ जोडिएको ठाउँमा हो। नागरिकता समस्याको यतै चरम चुली बोकेर बसेका छौँ। दशौँ लाख नागरिकहरूको नागरिकता समस्या समाधान गर्न सकिएको छैन। अब बोर्डरको यत्रो ठुलो समस्या छ है, अनि यो दुईटा बोर्डर खुल्ला राखेर नागरिकता समस्याको भारी बोकेर प्रत्यक्ष कार्यकारीमा जाने त ल मैले आज एकदम खुलस्त कुरा गर्न खोजेँ क्या। अनि यो देश एउटा ल्यान्डुप दोर्जे एकपटक त जोगाइएला त। सिक्किममा ल्यान्डुप दोर्जेले आफ्नो सिङ्गो पार्लियामेन्टै बुझाइदियो नि त होइन।
बुझाइदियो।
फेरि त्यस्तै बनाउने त हाम्रो देशलाई त्योबाट त जोगाउनु पर्यो नि।
भनेपछि यो संविधान सभाको बखत चाहिँ गल्ती गरिरहेछ भन्ने हो।
त्यसैले सुन्नुहोस् है, प्रत्यक्ष कार्यकारी हाम्रो नेपालको जियो पोलिटिक्सले स्वीकार गर्दैन। हामी स्पष्ट हुनुपर्छ क्या।
अब हामीले के हो त्यो राजनीतिक स्थिरता गर्नका लागि के गर्नुपर्छ त भन्दाखेरि अहिले समस्या के भएको भने यो अब दर्जनौँ दल खोज्या जनताले खोज्या हो त
होइन, त्यो पनि होइन,
होइन नि त। दल खोज्या हो भने तपाईँलाई भनौँ 46 साल एउटा मेजर मुभमेन्टको बेला थियो र व्यवस्था ढालेको 46 सालमा हो नि। 46 सालपछि दुईटा पार्टी डेभलप भए, विकसित भए, एउटा नेपाली कङ्ग्रेस, एउटा एमाले।
कङ्ग्रेस एमाले सत्य
सत्य हो। 52 पछाडि माओवादीले 10 वर्ष जनयुद्ध लडेर एउटा शक्ति क्रिएट गर्यो।
शक्ति आयो, क्रिएट
तर माओवादीले क्रिएट गरेको शक्ति 64मा जुन उचाइमा पुगेको थियो, 70मा पुग्दाखेरि पुनः मुसीको भव भएन र त्यसलाई खोजे फेरि जनताले खोजेनन् नि।
भयो, झन् खिँदो क्रममा गयो,
फेरि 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 एमाले कङ्ग्रेस नै पहिलो र दोस्रो शक्तिका रूपमा फेरि आएन।
उदाए
भनेपछि यो बिचमा डेभलप भएर आएको माओवादीले प्रति जनताको ट्रस्ट भयो त।
भयो, देखिएन,
त्यसपछि ओह्रालो लागेको माओवादी फेरि उठ्न सकेको छ, यति बुझिदिए हुन्छ होइन।
छैन।
फेरि आयो अर्को आयो, भनौँ न हाम्रो रविन्द्र मिश्र आउनुभयो लन्डनबाट, सुकिलो सर्ट लाएर सुकिलो जुत्ता लाएर अब म खोल्छु पार्टी भनेर आउनुभयो। साझा के पार्टी, विवेकशील बनाउनु भयो, के बनाउनु भयो, धेरै त्यसको पनि एउटा मुभमेन्ट देखियो नि त, विकल्प हो यो भनेर।
वैकल्पिक रूपमा एकचोटि देखिन थालेको थियो।
फेरि त्यो विकल्पको रूपमा खडा हुन सकेन नि। फेरि रवि लामिछाने आउनुभयो, त्यसले एउटा आकार लिन खोज्यो। फेरि यसो हेर्नुहोस् तपाईँले, त्यो म्याच्युरिटी पुगेन अथवा विचार पुगेन, दृष्टिकोण पुगेन नि, वेट पुगेन।
तर उहाँहरूको त अझ पनि यो अब आउने चुनावसम्म वेट गर्नु पर्ला उहाँहरूको लागि विश्लेषण गर्न त
ठिक छ, पख्नु न। अब जतिसुकै भए पनि तपाईँ अहिले हेर्नु न, उहाँको डिक्रिजिङ यात्रा सुरु भइसक्यो। उहाँका सबै आफ्ना एकदम चाहिँ उदयमान मान्छेहरूले पार्टी छोडेर हिँड्न थालिसके।
छोडेर गइसकेको छ,
अब त ओह्रालो यात्रा सुरु भइसक्यो नि त। अब तपाईँ उकालोमा छैन नि त रासोपा। अब रासोपा उकालो लागेको छैन क्या, ओह्रालोतिर झरिरहेको छ। अब अर्को नेता कहिले भाग्छ, अर्को नेता कहिले भाग्छ भन्ने ठाउँमा पुग्यो नि त। त्यो पार्टी स्थापना गर्ने सभापति आज जेलमा बस्नुपर्ने, दर्जनौँ मुद्दाको भारी बोकेर बस्नुपर्ने, त्यसपछि महासचिव जो त्यसको मुख्य चाहिँ सङ्गठन बनाउने मान्छेहरू पार्टी छोडेर हिँड्ने होइन, निकालिदिनु पर्ने।
जेलमा बस्नु भएको छ, निकालिदिएको पार्टीमा
अब त्यस्तै अरू धेरै चाहिँ अवसर पाएका र बनाएका मान्छेहरू छोडेर जाने होइन।
मन्त्री बनाएकाहरू छोडेर जाने, प्रमुख सचेतकहरू छोडेर जाने।
अब पार्टी कार्यालयमा चाहिँ निःशुल्क घर दिएको मान्छेले भाडा खोज्ने, अब त्यो भएर पनि नबस्छ भनेर चाहिँ वार्निङ गर्ने, क्रमशः ओह्रालो यात्रा त सुरु भइसक्यो होइन। अब अर्को आयो फेरि बालेन हर्क कता कतै होइन आइरहेछन्, अहिले कुलमान के भनिरहेछन् नि। अब यो सबै मान्छेका यो क्षणिक रहरका कुरा हुन्। हेर्नुहोस् है, यो आइडियोलोजिक बेसमा बनेका राजनीतिक पार्टीहरू होइनन् के। पार्टी त आइडियोलोजीले बन्ने हो नि, विचारले बन्ने हो नि। जब विचार छैन, प्रतिक्रियामा बनाएका पार्टीहरू टिक्छन् त कहीँ? रिस उठेर बनाएको क्या, गाली भनौँ न, गाली गलोजका लागि मात्रै पार्टी बनाएर कस्तो स्वाद छ क्या।
राजनीतिक पार्टी भनेको विचार, दर्शन, सिद्धान्त नै हो नि,
सबै कुराको दोष पोलिटिकल लिडर लाएपछि आनन्द लिन पाइन्छ जस्तो गरी आरोप लाउने, दोष लाउने, एकदम चाहिँ अपराधी साबित गर्न खोज्ने अनेक खालको प्रयास होइन विभिन्न हिसाबले देखिन्छ। तर त्यो चिजले मात्रै त पिपुलको ट्रस्ट त जितिँदो रहेनछ नि त। एकछिन क्षणिक रूपमा आवाजहरू हुन सक्लान्, आउन सक्लान्, किनकि मान्छेलाई चाहिँ के छ भने यो नेपाली सोसाइटीको एउटा के छ भने नेगेटिजममा रमाउने के, आलोचनामा रमाउने हाम्रो संस्कृति हो क्या।
रमाउँछ
त्यसर्थ त्यो संस्कृतिको कारणले त्यो बेला त्यस्तो देखिन्छ नि, तर त्यो स्थायी चिज त रहेनछ नि। फेरि आज तपाईँ हेर्नुहोस्, पछिल्लो निर्वाचनमा यत्रो पार्टी डिभिजन भयो, एमाले माओवादी हामीले मिलाएका थियौँ, त्यो टिकाउन सकेनौँ, हाम्रो पार्टी फुटेको मात्रै होइन, प्रचण्ड त आफ्नो घर फर्किए, माधव नेपाल झलनाथ जस्ता पूर्व प्रधानमन्त्रीहरू सबै पार्टी छोडेर हिँडे, वामदेवहरू हिँडे, यत्रो ठुलो शक्ति भीमरावल हिँड्दा पनि एमाले सबै एकातिर गठबन्धन गरेर आउँदा पनि एमाले के गर्यो,
समानुपातिकमा त एक नै थियो फेरि
लोकप्रिय मत ल्याएर पहिलो पहिलो शक्तिशाली पार्टी बन्यो।
बन्यो।
सङ्ख्यामा एक दुई कङ्ग्रेसले बढी ल्यायो होला होइन, तर भोटको प्याटर्नबाट हेर्नुहुन्छ भने पहिलो पार्टी एमाले बन्यो नि त। भने फेरि जनताको साथ समर्थन मान्यता त त्यही आइडियोलोजिक बेसभित्रै रहेछ नि त, प्रमाणित भएन र।
तर जेनजीको मुभमेन्ट पछाडि चाहिँ यो अलिकति परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ।
अब सुन्नुहोस् है, फेरि तपाईँलाई भन्छु, यो जेनजीको ठेकेदारी कसैले लिनु पर्दैन क्या। म फेरि प्रश्न पार्न चाहन्छु, ठेकेदारी हुन्छ अहिले जेनजीका विभिन्न समूहमा अहिले ठेकेदारी जस्तो गरी मान्छेले लिइरहेछन् नि, को हो जेनजीको ठेकेदार?
छ
जेनजी पाउनु जेनजी मेरो घरको छोरी हो के, मेरो छोरो अथवा भाइ बहिनीहरू हुन्।
देखिएको पात्रहरू देखिरहेको छ हो नि, प्रायः सबै घरमा देखिन्छ
सबै सुन्नु, सबै राजनीतिक पार्टीभित्र जेनजी छैन।
छ
जेनजी भनेको उमेर समूह हो। को राजनीतिक पार्टी कसले ठेक्का लिन सक्छ जेनजीको भने? यो कुराको विषयमा कुनै ठुलो दम छ भन्ने म ठान्दिनँ। भलै उनीहरूले उठाएको एजेन्डा म फेरि पनि भन्छु, सुशासन र पारदर्शिताको एजेन्डा सबै राजनीतिक दलहरूको प्राइम एजेन्डा बन्नुपर्छ।
पर्छ
त्यो आज नयाँ पुस्ताले हामीलाई दिएको डिक्टेसन हो, निर्देशन हो।
निर्देशन
तिमीहरू पारदर्शी बन है, सुशासन देऊ है। त्यो सुशासनसँग जोडिएको देशको डिजिटलाइजेसन हो होइन। म भर्खरै एउटा चाइनाको भिजिट गरेर पनि आएँ। त्यो चाइना मैले देखेको हेरेको पनि छु। विच्याट चाइनाको जीवनशैली हो।
जीवनशैली
विच्याट के हो? त्यो ट्रेन, मेट्रो ट्रेन त्यहाँ जोडिएको छ, गाडी जोडिएको छ, त्यहाँ बुलेट ट्रेन जोडिएको छ, त्यहाँ प्लेन जोडिएको छ, त्यहाँ बिजनेस जोडिएको छ, त्यहाँ टेलिफोन जोडिएको छ, त्यहाँ सरकारी चाहिँ आइडेन्टिटी जोडिएको छ, नेसनल चाहिँ सुरक्षा सेक्युरिटी जोडिएको छ।
सबै जोडिएको छ, संयन्त्र नै जोडिएको छ,
त्यो टोटल चिज जोडिएको एउटा यस्तो जीवनको त्यो बिना चाइनाको जीवनै नचल्ने बनाउने गरी उनीहरूले त्यसलाई डेभलप गरे नि त। त्यो राज्यको अहिले पावर बन्यो, शक्ति बन्यो नि। त्यो आज विच्याट चाइनाको एउटा पावरको रूपमा अहिले डेभलप भयो। हेर्नुहोस् है, अब हामीले त्यसलाई नागरिक एपलाई विच्याटको डुप्लिकेसन जस्तै हाम्रो नेपालको सन्दर्भमा नागरिक एप बनाउन सक्छौँ, टेलिफोन जोड्न सक्छौँ, नेसनल आइडी त्यहाँ जोड्न सक्छौँ, त्यहाँ लाइसेन्स जोड्न सक्छौँ, पासपोर्ट सबै जोडेर त्यसलाई एउटा आधार नेसनल सेक्युरिटीको यही चाइनाको विच्याट जस्तो बनाउन सक्ने तागत हामीसँग हुने रहेछ।
सक्छ। नागरिकता, पासपोर्ट, लाइसेन्स, खानेकुरा सबै छ,
एकैचोटि विच्याट बनेको रहेनछ, विच्याटका यस्ता धेरै एप्सहरूलाई इन्टरलिङ्क गरेर बनाएको रहेछ, हामीले हेऱ्यौँ। त्यस्तो डिजिटलाइजेसन भयो भने के हुन्छ भने मान्छेले सुविधा खोजिरहेछ नि त अहिले। घरबाट अनलाइनमा मतदाता हुन पाइयोस्, घरबाटै अनलाइनबाट फर्म भरेर सबै बिलहरू भुक्तानी गर्न पाइयोस्, घरबाटै अनलाइन भरेर पासपोर्टको विषयमा कम्प्लिटली चाहिँ पासपोर्ट तयार होस् होइन, हरेक चिजको सुविधा अनलाइनबाट प्राप्त गर्ने खालको प्रणालीमा पुर्याउने र सम्पूर्ण सिस्टमलाई, मनी सिस्टमलाई पनि हामी एउटा इन्टरलिङ्क गर्ने एउटा प्रणालीभित्र जोड्न सकियो भने ट्रान्सपरेन्सीको कुरा यहाँ जोडिएर आउँछ, सुशासनको कुरा पनि यहाँ जोडिएर आउँछ।
पाइयोस्, गर्न पाइयोस्, तयारी होस्, जोडेर
किन सुशासन भनेको सेवा हो नि, करप्सन मुक्त समाज हो नि।
सेवा
करप्सन लेस बनाउनु त हरेक देशको बाहिर छरिएर रहेको मनीलाई तपाईँले ब्याङ्किङ च्यानलभित्र ल्याउनु पर्यो नि होइन। अब हरेक मान्छेले सम्पत्ति शुद्धिकरणको पार्टबाट हेर्नुहुन्छ भने उनीहरूले उठाएको एजेन्डा 46 सालभन्दा पछाडिका सारा सबैको छानबिन गर्नुपर्छ भने ठिक छ, राम्रो छ। 46 साल पछाडिको ल हामी तयारै छौँ त, पूर्व न्यायाधीशको संयोजकत्वमा एउटा छानबिन आयोग बनाउँ।
तयारी छु।
46 साल पछाडि पत्रकार, सुरक्षाकर्मी, ब्युरोक्रेसी,
नेता मात्रै होइन भन्नु खोज्नु भएको
त्यो कहाँ कुरा नेता मात्रै भनेर हुन्छ, ठुला बिजनेसम्यान, राजनीतिक दलका नेता सबैको छानबिन गर्ने एउटा चाहिँ शक्तिशाली आयोग बनाऊ।
हुन्छ, संयन्त्र
ल जेनजीको मुद्दाको भएन र यसरी पो जानु पर्यो त हामी।
जाने
अब यस्ता विषयवस्तुमा हामीले एका राखेरै चल्नुपर्छ, त्यो ठिक छ।
ठिक छ।
उनीहरूले उठाएको एजेन्डा होइन, उनीहरूले 23 गते रेज गरेको जुन अपराह्नसम्म उहाँहरूले जे रेज गरे, जे आचार संहिता बनाए, के गर्नु हुँदैन भनेर त्यहाँ घोषणा गरे, त्यो जेनजीको आन्दोलन थियो क्या।
23 गतेको 12 बजीसम्मको ठिकै थियो भन्नुभयो तपाईँले।
त्योभन्दा पछाडि आन्दोलनभित्र हाइज्याकिङको यात्रा आरम्भ हुन्छ। बच्चाहरूलाई प्रभोगिङ गर्दै पार्लियामेन्टतिर लगिन्छ, त्यही भित्र बसेको कोही काला ज्याकेटधारीले गोली चलाउँछन्, एम्बुलेन्सबाट गोली चल्छ, केही मान्छेहरू पुलिसले गोली चलाउनुभन्दा अगाडि मारिन्छन् होइन।
मानिन्छ
त्यसपछि पुलिसै छक्क पर्छ, कहाँबाट गोली आयो। त्यसपछि त्यो पुलिस त्यतिखेर अनि त्यसपछि जवाफी फायरको सिलसिलामा पुलिसले गोली हान्दाखेरि अब त्यो मारिएको सन्दर्भसँग जोडिएर एउटा सेन्टिमेन्ट भड्किएको हो नि त। म मारिने कुरा सही हो म भन्दैन क्या, त्यो बच्चाहरू मारिएको कुराप्रति मेरो उत्तिकै संवेदना छ, ती मेरा भाइ बहिनी छोराछोरी हुन् नि त, स्कुलका केटाकेटी, त्यो लतपत्तीको जुत्ता, त्यो प्रति हामीलाई के त्यो त्यसको करुणा हामीसँग संवेदना छैन?
सही हो त होइन, जुत्ता मानवीय संवेदना अवश्य हुन्छ।
भन्नुहोस् है। अब तपाईँलाई के भने त्यो कसले प्रभोकिङ गर्यो? आज त सायद ती बच्चाका अभिभावकले पनि बुझ्यो होला
तर त्यो कुरा चाहिँ बढी एमाले चाहिँ वकालत गरिराखेको, अन्य पार्टीहरूले चाहिँ किन त्यस्तो ढङ्गले वकालत नगरेको होला नि क्या?
के वकालत भने कुन वकालत भनेको?
होइन, मैले भन्नु खोजेँ चाहिँ त्यो बेलामा घुसपेट भयो, बाहिरी शक्ति लायो भनेर चाहिँ एमाले अलिक बढी ढङ्गमा भन्ने, त्यो चाहिँ सरकारको नेतृत्व गरेको कारणले हो
अनि सुन्नुहोस् है, अनि त्यो सुन्नु, म तपाईँलाई नेतृत्व मात्रै होइन, त्यो अनि त्यो कसका विरुद्ध केन्द्रित गरिएको थियो त? त्यो सबै गरेको अपराधी त केपी ओली हो जस्तो गराइएको थिएन र,
गराइएको थियो।
होइन? सबभन्दा ठुलो आक्रमण त एमाले माथि नै थियो नि।
तपाईँ अहिले पनि सामाजिक सञ्जाल हेर्नुभयो भने कि एमालेको पक्षमा, एमाले कार्यकर्ताहरूले पक्षमा कि एमालेको विरोधमा, त्योभन्दा बाहेक त सामाजिक अरूको त अस्तित्वै सकिएको छ।
त्यो ठिक छ, त्यो त्यसका लागि हामी तयारै छौँ कि। म तपाईँलाई भन्छु, सोसाइटी टोटल डिभिजन हुन्छ भने पनि it's okay, किनकि हामी सत्य कुरा त हामी बोल्छौँ नि त, होइन? मैले यदि भन्दाखेरि के मैले आज मात्रै बोलेको भने ठान्नुभयो होला। 23 गते राति 12 बजे मैले लेखेको स्टाटस हेर्नुहोस्, मैले यही कुरा बोलेको छु।
थाहा छ, मैले पढेको थिएँ, तत्कालै पढेको थिएँ मैले,
ल, मैले त्यति बेला त्यो कति संवेदनशील थियो होला नि, मैले राति लामो स्टाटस लेखेको छु र त्यो स्टाटसमा लेखेको सङ्केत मैले आज जे बोलेँ नि त्यही सङ्केत गरेँ थिएन र।
थियो होला, थियो।
अब तपाईँले 23 गतेबाट अपराह्नबाट हाइज्याकिङ भएको मुभमेन्टले त्यहाँ योजना इम्प्लान्ट त्यहाँ चाहिँ नेपालको अस्मितामाथिको आक्रमणको आरम्भ हुन्छ, भड्काइन्छ आन्दोलन। अब केपी ओलीसँग तपाईँ जोड्नुहुन्छ भने दुर्गा प्रसाईले सशस्त्र पुलिसको ढाडमाथिबाट गाडी चलाउँदा समय गोली हान्ने आदेश नदिने केपी ओली बच्चा मार्न आदेश दिन्छ त केपी ओलीले? त्यो कुरा कुनै कल्पना गर्न सकिन्छ?
त्यसमा नि प्रहरीलाई सोझै गोली आदेश त प्रधानमन्त्री दिने पनि होइन,
अब प्रधानमन्त्रीले त्यहाँ त विधि छ, नियम छ है, संवेदनशील क्षेत्र यी हुन्, यी क्षेत्रभित्र आगजनी गर्न, तोडफोड गर्न, हुलदुल गर्न पाइँदैन भनेर बनाएका नियमहरू छन्, त्यहाँ आदेशहरू छन्।
विधि छ। ए हुन् तोडफोड गर्न, गोल उज्जत गर्न, त्यो त प्रधानमन्त्री केपी ओली भए पनि त्यही हो, अरू भए पनि त्यही नै हो, फेरि भए पनि त्यही हो,
त्यो जो भए पनि त्यहाँ तपाईँ भए पनि त्यही हो, म भए पनि त्यही होइन। र त्यो फेरि के छ भने अलरेडी त्यो फिल्ड कमान्डर हुन्छ त्यहाँ पुलिसको, जसलाई कमान्डर बनाएर पठाएको हुन्छ। कहिलेकाहीँ कमान्डर असही पनि हुन्छ, सही पनि हुन्छ होइन, कहिलेकाहीँ हवलदार पनि हुन्छ, इन्सपेक्टर हुन्छ।
हुनसक्छ, हल्ला पनि हुन्छ, परिस्थिति अनुसार हुन्छ, त्यो
अब फिल्ड कमान्डर जो हो नि उसले त्यहाँको परिस्थितिलाई मूल्याङ्कन गरेर उसलाई अलरेडी त्यो अथोरिटी दिएको हुन्छ, कुन बेलामा तिमीले गोली हान्ने।
कमान्डर छ दिएको हुन्छ,
त्यहाँ पहिले गोली हान्नुभन्दा अगाडि त्यहाँ साङ्ला लाएर तार लाएर बेरेर चाहिँ रोकिन्छ, पानीका फोहोरा हालिन्छ, लाठी चार्ज गरिन्छ, अश्रु ग्यास प्रयोग गरिन्छ, हवाई फायरिङ गरिन्छ।
हानिन्छ, अश्रु ग्यास प्रयोग गरिन्छ,
त्यसपछि लास्ट केही भएन भने घुँडामुनि गोली हानिन्छ।
त टाउको र छातीमा लागेको कुरा आयो नि त।
भन्नुहोस् त्यो त्यसका ती सन्दर्भसँग टाउकोमा छाती अब कसरी लाग्यो त्यसको पनि एउटा छानबिन त गर्नुपर्छ। यदि पुलिसले जानाजानी है त्यसरी गोली हानेर मारेको देखियो भने फिल्डमा बसेको प्रहरीलाई कारवाही हुन्छ। सुन्नुहोस् है फेरि, त्योभन्दा माथि आदेश दिने को छ? इन्सपेक्टर फिल्डमा छ भने डिएसपी छ, त्योभन्दा माथि एसपी छ, त्योभन्दा माथि एसएसपी छ, त्योभन्दा माथि डिआइजी छ, डिआइजीमाथि एआइजी छ, एआइजीमाथि आइजी छ, आइजीमाथि गृहमन्त्री छ, गृह सचिव छ, गृह सचिवमाथि गृहमन्त्री छ।
त नैतिक रूपमा त फेरि सरकार प्रमुख नैतिकता रूपमा त लिनु पर्ला नि त,
पर्नु अनि त्योभन्दा माथि प्रधानमन्त्री छ। ए नैतिक जिम्मा त अधिकारीजी, यो टेलिभिजन मान्नुहोस् तपाईँले लिड गरिरहनु भएको छ, यो टेलिभिजन घाटामा गयो, नैतिक जिम्मा यो टेलिभिजनको प्रमुख लिनु पर्दैन
पर्छ।
होइन? हरेक चिजको लिनु पऱ्यो नि नैतिक जिम्मा त मैले पनि लिनुपर्छ। म एउटा सुन्नुहोस्,
तर तपाईँ पार्टीभित्रकै नेताहरूले पनि नैतिक रूपमा जिम्मेवारी लिएर चाहिँ लिनुपर्छ भन्ने ढङ्गले बोलिरहनु भएकै छैन नि त्यहाँ त।
सुन्न, नैतिक जिम्मा लिने कुरा भनेको त नैतिक जिम्मा त मैले पनि लिनुपर्छ। म एउटा पार्टीको ल सत्ता मेरो पार्टी हो नि त, मेरो प्रधानमन्त्री हो नि,
तर तत्कालीन प्रधानमन्त्री त्यसरी लिनुभएको छ त अहिलेसम्म?
मजाले लिनु भएरै राजीनामा दिएको होइन त।
त्यो त सेनाले सहयोग नगरेपछि दिएको भन्नुभएको छ नि।
जब फेरि एउटा कुरा तपाईँले के व्याख्या नगर्नुहोस् भने नि, सेनाले सहयोग नगर्न पाउँदैन के? सेनाका कोही उच्च अधिकारी हुनुहुन्छ यो टेलिभिजन सुनेको बसेको भने सेनाले असहयोग गर्ने पाउने राइट सेनालाई छैन। हामी प्रश्न भन्न चाहन्छौँ, किनकि सो शान्ति सुरक्षाको आफ्नो नर्म्स छ, त्यो नर्म्सभित्र प्रधानमन्त्री को हो, सुरक्षाको चाहिँ त्यसको चाहिँ के अरे त्यसको समिति के हो, त्यसले गरेको आदेश त्यो युनिफाइड कमान्ड हो कि त्यहाँ सेनाले कुन भूमिका खेल्ने हो, सशस्त्रको भूमिका के हो, त्यसको एउटा नर्म्स छ, के हो थाहा छ?
नम्स हुन्छ,
त्यो भनेको तपाईँलाई अनुसन्धानले इन्टेलिजेन्स रिपोर्ट गर्नुपर्छ।
पर्छ,
म यो घटनाको सन्दर्भमा अनुसन्धानलाई प्रश्न गर्न चाहन्छु, तपाईँको इन्टेलिजेन्स रिपोर्ट सही गयो कि भएन कि, तपाईँ त्यसमा सक्षम हुनुभयो कि भएन कि, सरकारलाई तपाईँले इन टाइम रिपोर्टिङ गर्नुभएको र सरकारले कमजोरी गरेको थियो कि तपाईँको रिपोर्टमै समस्या थियो?
यो छानबिन आयोगले त्यो सत्य तथ्य निकाल्छ भन्ने विश्वास हुनुहुन्छ?
भन्नुहोस् है। छानबिन आयोगको विषयमा अहिले सेकेन्ड च्याप्टरमा कुरा गर्छु म। त्यो म अहिले प्रश्न कसलाई, यो अनुसन्धानलाई। अनि त्यसले ल्याएको रिपोर्टको आधारमा सिभिल पुलिस जुन हुन्छ नि, त्यो फिल्डमा अग्रपङ्क्तिमा तयार हुनुपर्छ, तर त्यसको ब्याकमा सशस्त्र हुन्छ, त्यसको ब्याकमा आर्मी हुन्छ।
ब्याक
आर्मीले पहिले गोली चलाउँदैन, सशस्त्रले गोली चलाउँदैन, त्यो एउटा स्टेप हुन्छ, त्यो स्टेप पछाडि उनीहरूले त्यसमा भूमिका खेल्छन्।
चला स्टेप हुन्छ,
त्यो भनेको एउटा ब्याक पावर हो। ब्याक पावरको भूमिका कमजोर भयो भने पुलिसले लड्न सक्दैन।
सक्दैन, सत्य कुरा हो।
ती सबै चिजहरू भित्री नर्म्सहरू हुन् सुरक्षाका है। अनि मैले त्यो सुरक्षाको तपाईँलाई मैले कता कता सुन्छु होइन, मान्छे बचाउनका लागि हामीले गोली नचलाएको, यो कुरामा म सुरक्षाको कुनै जवाफसँग म सहमत हुन सक्दिनँ। सिंहदरबार जलाउँदा अनि तपाईँ सुरक्षाकर्मी हेरेर बस्ने, शीतल निवास जलाएर आगजनी गर्दा छोडेर ढोका खोलेर छोडिदिने अथवा हेरेर बस्ने मिल्छ र?
हेरेर बस्ने,
त्यो विदेशमा आज मलाई सुन्नुहोस्, म आज तपाईँलाई भनौँ, यो इस्यु मैले आज नेपालभित्रको टेलिभिजनमा बोल्दैछु क्या।
त्यो भित्र छिर्नैबाट रोक्न सक्नु
म चाइनामा गएर मैले चाइनामा पनि बोलेँ नि त, तर मलाई मेरो सेक्युरिटीको विषयमा मैले एक शब्द पनि बोल्न सकिनँ क्या।
सकियो,
मेरो सेक्युरिटी कमजोर छ भनेर भन्न मलाई त्योभन्दा ठुलो लज्जा केही हुँदैन रहेछ।
कसरी भन्ने
मैले त्यो भनिनँ है। फेरि मेरो सेक्युरिटीको कुरा विषयमा कहिले पनि मैले क्वेसन गरिनँ। मैले अरू अरू विषयपछि आफ्नो देशको विषयमा आफूले त रक्षा गरेर बोलिन्छ नि त, तर त्यो लज्जास्पद हुन्छ के, बुझ्नु भएन?
बोलिन्छ,
नेसनल सेक्युरिटीमा आज जुन खालको चाहिँ एउटा क्वेसन खडा भएको छ, मेरो छेउमा म मन्त्री हुँदै गर्दा मेरो छेउमा बसेको बन्दुक बोकेर बसेको सेक्युरिटीसँग मैले विश्वास गर्न सक्ने सक्ने क्वेसन क्या। अनि सेक्युरिटी मानेन भन्न मिल्छ? यस्तो प्रश्न गर्नु हुँदैन है। सेक्युरिटी मान्ने नमान्ने जातै होइन के।
यसको नि अनुसन्धान होला नि त। अब
भन्नुहोस्, यसको पनि इन्टरनल छानबिन हुनु पर्यो नि, परेन र?
यो सरकार त्यतापट्टि बाटोमा जान्छ जस्तो लाग्छ,
अब तपाईँलाई भनौँ, अनि यो के नेपाली जेनजीले बन्दुक खोसेर लगेको भए बन्दुक त पुलिसलाई बुझाउँथ्यो होला नि।
बुझाउँथ्यो।
अनि 1200 बन्दुक कहाँ छन् त आज? सुन्नुहोस् है, कुरा सिरियस छ क्या।
काठमाडौँबाट खोसिएको बन्दुक कतै पूर्वतिर त भेटिन्छ, कतै पश्चिमतिर भेटिन्छ,
भन्नुहोस् अब कहाँको? अब सुन्नुहोस्, त्यति मात्रै होइन, यदि साँच्चै नेपाली, जसले नेपाली त आफ्नो अस्मिताप्रतिको त प्रेम गर्छ नि, त्यो थियो यदि नेपाली जेनजी हो भने, अब मेरो छोरीसँग पनि म संवाद गर्छु नि, मेरो छोरी पनि जेनजी छ नि, मेरो छोरीले सिंहदरबार जलाउने कुरा सहमत छ त?
गर्छ जेन्सी हुँदैन,
हुनसक्छ? त्यो कुनै नेपाली नयाँ पुस्ता आफ्नो त्यो इतिहास जलाएर खुसी हुन्छ?
हुँदैन,
सम्पूर्ण डाटा र डेभलपमेन्टलाई ध्वस्त बनाएर खुसी हुन्छ?
ध्वस्त बनाइदिएर
त्यो सम्भावनै छैन। यदि नेपाली कोही त्यसमा त्यो भित्र त्यो कुनै इम्प्लान्टभित्र मुछिएको छ भने त्यो प्रभोगिङमा पर्या हो, त्यो उसको प्लान होइन। भलै अघिल्लो दिनको घटनामा 19 जना युवाहरू मारेको कुराको आक्रोश त्यहाँ अलिकति मिसिएको छ, त्यो आक्रोशलाई क्यास गरेर इम्प्लान्टवाला हाइज्याकिङ, आन्दोलनको हाइज्याकिङ गर्नेहरूले त्यसलाई त्यो आगजनी र ध्वस्त समाप्त, त्यसको अस्मितै समाप्त गर्ने ठाउँ पुर्याइदिए।
हाइज्याकिङ छ।
हामी यसरी विश्लेषण गरिरहेछौँ, सही हो कि बेठीक हो, आम पब्लिकले सुनिरहेछ। म हरेक कुराको मेरो बोलीको जिम्मा लिन चाहन्छु, बस बुझ्नुभयो नि, यसमा क्लियरै हुनुपर्छ। अब यो विषयवस्तु 23 र 24 को विषयवस्तुका सन्दर्भमा अलिकति मैले लामै व्याख्या गरेँ होइन।
मूल विषयवस्तुभन्दा यता बढी बढी भयो कि
अब यो पछि अब महाधिवेशनसँग यसलाई जोड्नुपर्छ।
हो। त्यही त्यो त्यसपछि महाधिवेशनमा
यसले हामीलाई दिएको लेसन के हो भन्दा, यो सुन्नुहोस् है, यो आगजनी गर्ने जोसुकै होस्, यो आगजनी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। 19 जना युवा मारिएको कारण र त्यसको गलत पोइन्ट कहाँनिर छ त्यो पनि त्यसको पनि खोजी गर्नुपर्छ र निष्पक्ष छानबिन गर्नुपर्छ।
पत्ता लगाउनुपर्छ,
तर अहिले यो सरकारले बनाएको छानबिन आयोगसँग हामीलाई विश्वास छैन। गौरी बहादुर कार्की त्यो छानबिन आयोगको अध्यक्ष बन्नुभन्दा अथवा त्यसको चाहिँ जाँचबुझ आयोगको अध्यक्ष बन्नुभन्दा पहिला नै उनका यति लामा स्टाटस हामीले पढाएका छौँ। उहाँले घोषणा गर्नुभएको छ, अनि घोषणै गर्ने मान्छेलाई लगेर त्यहाँ आयोग बनाएर कुनै नियतिका साथ कसैलाई सिद्ध्याउनका लागि प्रयोग गरिएको छ भने हामीले मानिदिनुपर्छ त? त्यो हामी मान्न सक्दैनौँ। त्यसर्थ त्यस्तो आयोगमा
तर गृहमन्त्रीले त नमान्ने सुखै छैन भनिरहनु भएको छ। फेरि
सुन्नु न, ए बाबा, त्यो उनीहरूलाई हामीले भनेकै छौँ त, सकेको गर्नु। राज्य त उहाँहरूसँगै छ, प्रहरी प्रशासन उहाँहरूसँगै छ, अहिले उहाँहरू सेना उहाँहरूसँगै छ, जे सकेको गर्नु।
छ, संयन्त्र उहाँसँगै छ,
हामीले त्यो त के भनेको छौँ र, हाम्रो त हातमा छ र के, हामी त बाहिर नै छौँ सडकमा।
छैन,
अहिले म यहीँ बस्दा बस्दै मैले यो बोलेको विषयवस्तु लिएर तल प्रहरी छेउमा राखेर लहर छुट्न नि सकिहाल्नुहुन्छ नि उहाँले, सक्नुहुन्न र?
सकिन्छ,
त्यो त उहाँको कुरा हो, तर हामी मान्दैनौँ। यदि बुझ्नु पर्यो कि त्यसरी नियत बस बनाइएको आयोग बनाउँदा केही नर्म्सहरू छन् कि हामीले राष्ट्रपति बनाउँदाखेरि पार्टीकै सदस्य भए पनि रिजाइन गरेर पार्टी त्यागेर बनाउँछौँ नि, होइन र?
बनाउँछ।
ल, अनि तपाईँ त्यो बन्ने मान्छे स्टार्टै पोइन्टमा ऊप्रति ट्रस्ट नभएको मान्छेलाई बनाएर
त्यो आन्दोलनको विषयमा नै उहाँहरूले बोलेका चाहिँ लेखेका अभिव्यक्तिले त
होइन, अनि त्यो चिजले त हामी त विश्वास गर्न सक्दैनौँ नि त। उहाँको नियति हामीलाई फसाउन अथवा जबरजस्त त्यसमा किर्ते गर्न उहाँ तयार हुनुहुन्छ। अनि उहाँको किर्ते गर्ने तयारी, उहाँको फसाउने नियतिसँग हामीले के सायद नातो गाँसिदिनु पर्ने हो र? सक्दैनौँ हामी। हामीले प्रष्ट रूपमा भनेका छौँ। त्यसैले यो आयोगप्रति हामीलाई विश्वास छैन। आयोगभित्र पुनर्विचार गऱ्यौँ र पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा साझा एउटा हुन्छ नि नर्म्स, त्यो अध्यक्षतामा बनाउने हो भने हामी छानबिनको जुनसुकै दायरामा पनि जाँचिन तयार छौँ। बस
अलिकति महाधिवेशनतर्फ फर्कौँ, किन मूल विषयवस्तुभन्दा अझ अन्त त्यो पनि विषयवस्तु त हो नै, तर अलिकति महाधिवेशनको चटारो लगाइरहेको छ तपाईँहरूलाई। अहिले हिजो वरिष्ठ उपाध्यक्षले चाहिँ म अध्यक्षको एउटा स्वाभाविक दावेदार हो भनिसकेपछि पार्टी अध्यक्षले पनि भनिरहनु भएको होला। त्यसै दुईवटा अब प्यानलगत रूपमा जाने देखिएको हो,
यस्तो छ, यो महाधिवेशन नेतृत्वको प्रतिस्पर्धाको फोरम हो होइन। अब मैले प्रतिस्पर्धा गर्छु भन्ने कुरालाई अन्यथा मान्दिनँ होइन। म पार्टी जीवनभित्र त्यो हुन्छ।
हुनुपर्छ।
केपी ओली पनि कसैसँग प्रतिस्पर्धा गरेरै आउनुभयो नि होइन र? उहाँसँग प्रतिस्पर्धा गर्न म चाहिँ इच्छा राख्छु भनेर उहाँले भन्नुभयो भने महाधिवेशन घोषणा भएको छ। घोषणा भनेको नेतृत्व चयनका लागि छलफल भइरहेछ। उहाँले इच्छा जाहेर गर्ने कुरालाई मैले अस्वाभाविक मान्दिनँ है, मान्न पनि हुँदैन।
तर हिजो उहाँले जुन सार्वजनिक गर्नुभएको वक्तव्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो फेरि उठ्न कोही सुन होइन, उहाँको वक्तव्यमा उहाँले आफ्नो इच्छा जाहेर गर्नुभएको छ, पार्टी अध्यक्षसँग केही अनुनय विनय पनि गर्नुभएको छ, सदिच्छा पनि खोज्नु भएको छ होइन। त्यो मैले त्यति धेरै नेगेटिभ लिएको छैन है। अब के के अहिले उहाँका केही प्रश्नहरू पनि छन्, केही उठाउनु भएको छ होइन, मान्यताहरू पनि उठाउनु भएको छ। त्यो अब त्यो एउटा प्रतिस्पर्धाको रूपमा मैले बुझ्छु है होइन। उहाँले अध्यक्ष उठ्ने इच्छा गर्नुभएछ, बस यति बुझेँ मैले। अब प्यानलको कुरा त अहिले भएको पनि छैन। प्यानल भन्ने कुरा त, प्यानल भनेको त मलाई लाग्छ प्यानलिङ भनेको त्यो व्यक्तिको प्यानलिङको कुरा भन्दा पनि कि आइडियोलोजी प्यानलिङ हुनु पर्यो। हाम्रो पार्टीभित्र आइडियोलोजीको ठुलो प्रश्न छैन, किनकि हामी
आइडियोलोजी भन्दा नि व्यक्तिगत रूपमा त जस्तो केपी ओली भर्सेसमा जाने हो कि भन्ने जुन देखिया छ नि त यहाँ त
होइन पढौँ न, हामी त बहुदलीय जनवाद होइन, मदन भण्डारीले प्रतिपादन गर्नुभएको जबजको नर्म्सभित्र छौँ।
प्रतिपादन गरेको
मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो।
सिद्धान्त छ,
हामीले त्यसमा सर्वसम्मत ढङ्गले विधान अधिवेशनबाट नीति पारित गरेका छौँ, विधि पारित गरेका छौँ।
पारित गरेका छौँ।
केही अहिलेको पछाडि डेभलप भएका चिजलाई हामी यहाँ प्रस्ताव मार्फत टुङ्ग्याइ नै हाल्छौँ।
हाल्छु।
अब यो सबै इस्युमा, मुद्दामा, विचारमा एकमना एकताका साथ हामी एउटा ठाउँमा पुगिसकेका छौँ। अब नेतृत्वको प्रतिस्पर्धालाई किन प्यानल भन्नु परेको छ? प्रतिस्पर्धा त हुन्छ नि, प्रतिस्पर्धा भयो भने अब कि प्रतिस्पर्धामा मान्नुहोस् केपी ओलीले म अध्यक्ष हुन्छु भन्नुभयो, उहाँ के अयोग्य हुनुहुन्छ र? केपी ओली अयोग्य हुनु त भएको छैन नि। उहाँकै नेतृत्वमा हामीले यो पार्टीलाई रिफर्म गरेर ल्यायो, लोकप्रिय मत ल्यायो होइन। अब उहाँ अहिले पनि सक्रिय, स्वस्थ चाहिँ एकदम कर्मठ हुनुहुन्छ। अब यसो हेर्दा केपी ओलीको वेट घटेको फिल हामीलाई छैन। अहिले यो आरोप लगायो भनेर केपी ओलीलाई यो आरोप त
त्यही भएर यो आरोपको विषयलाई चाहिँ
हामी खारेज गर्छौँ के। तपाईँलाई म यति भन्छु, केपी ओली माथि यो जसरी यो अहिले पछाडि यो के अरे 23 र 24 गतेको सन्दर्भमा लगाइएका आरोपहरू छन् नि, नैतिक कुरा जिम्मा लिने अर्को पाटो हेर्नुहोस्, तर अपराधी घोषित गर्न रगत ताम्मे बनाएर लतपत्याउन खोजिने जुन प्रयास गरिएको छ नि, त्यो यो हामी स्वीकार गर्दैनौँ है।
तर तपाईँ पार्टीभित्रकै केन्द्रीय सदस्यहरूले पनि केपी ओलीकै नेतृत्वमा अबको चुनावमा जान सकिँदैन भन्ने ढङ्गले त्यस्तो कुरा राखिराख्नु भएको छ।
त्यो अहिले त्यो त उहाँहरूको त्यो छँदैछ त, त्यसलाई त अधिवेशनले जे मान्छ त्यो कुरा मान्ने त हो नि, किनभने यो त भगवान् जस्तो त हामीले चाहिँ भनेको छैन, उहाँ पनि एउटा व्यक्ति हो। उहाँको व्यक्तित्वलाई म मान्दिनँ भन्न पनि त महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाइयो नि त।
पाइयो
अब त्यो मात्रै होइन, मान्दिनँ भन्न पनि पाइयो, तर अश्लील शब्द प्रयोग गर्न पाइएन।
पाइएन, पार्टी हो, सम्हाल्नुपर्छ
पार्टी हो, हामीले नेतृत्वलाई सबैलाई सम्मान गर्नुपर्छ हो। ईश्वर कमरेडले उठ्छु भन्नु, उहाँलाई पनि हामीले रेस्पेक्टै गर्नुपर्छ, पर्छ नि।
पर्छ।
प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा जो जित्छ त्यसलाई स्वीकार्नुपर्छ, छोडेर हिँड्नु भएन। यही नै हो हामीले बनाएको नर्म्स भने
तर यसो हेर्यो भने, इतिहास हेऱ्यो भने त अहिलेको पार्टी अध्यक्ष केपी ओलीसँग जो जो अध्यक्षमा लड्नुभयो उहाँहरू त पार्टीभित्रै हुनुहुन्न, अहिले
होइन। त्यही त त्यो सन्दर्भलाई, त्यो सन्दर्भसँग के बुझ्नु पऱ्यो भने मलाई त्यस्तो लाग्दैन कमरेड ईश्वर पोखरेल चुनाव हारे पनि जिते पनि पार्टीमै रहनुहुन्छ, मलाई त्यतिमा विश्वासै छ है। एक जिता त नेतृत्वै गर्ने भइगयो, हारे पनि पार्टी छोडेर जानुहुन्छ जस्तो मलाई लाग्दैन है।
नेतृत्व गरी भइहाल्यो
मेरो पर्सनली कुरा भन्छु म, त्यो इतिहास ब्रेक हुन्छ यदि छ भने पनि होइन। अब अर्को कुरा प्रतिस्पर्धाको कुरा त के भने मभन्दा सिनियरसँग मैले पनि प्रतिस्पर्धा गर्नुपर्छ नि होइन।
पर्छ नि,
मैले सिनियर रेस्पेक्ट गर्दा गर्दै पनि मेरा पनि त समय हुन्छन्, मेरो पनि त उमेर हुन्छ, अब मैले पनि त प्रतिस्पर्धा गर्न तयार हुनुपर्ने स्थिति बन्यो भनेर मैले अपमान गरेको हुन्छ र त्यसरी लिनु हुँदैन।
उमेर हुन्छ, हुँदैन।
यो समग्रको प्रतिस्पर्धा हो, यसलाई वेल्ली हाँसी हाँसी ग्रहण गर्नुपर्छ। यही हो हाम्रो पार्टीको लोकतान्त्रिक नर्म्स। स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्ने कुराको सन्दर्भमा हामी पुरै त्यसमा चाहिँ विश्वास पनि गर्छौँ, त्यो वातावरण पनि बनाउँछौँ र पार्टी जीवनभित्रको लोकतान्त्रिकरणको उच्चतम अभ्यास हामी गर्छौँ।
तर पछिल्लो समय पार्टीभित्र अहिले दुईवटा महाधिवेशन हेऱ्यो भने उही अनुहारहरू दोहोरिराखेको छ देख्ने, त्यसले गर्दाखेरि पार्टीको एउटा तल्लो चाहिँ एउटा चाहिँ कमिटीहरू चाहिँ एकदमै जाम भएर बसेको जस्तो देखिन्छ। यो महाधिवेशनले त्यो जाम भएलाई खोलेर अगाडि आउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब हाम्रो पार्टीले यसलाई यो नयाँ पुस्ताको ग्रुमिङलाई अलि अगाडिदेखि नै आत्मसात गरे हो। तपाईँलाई हामीले एकपटक अघिल्लो महाधिवेशन पछाडि, चुनाव पछाडि हामीले 79को निर्वाचन पछाडि ग्रासरुट अभियान चलायौँ।
ग्रासरुट
त्यति बेला हामीले युवाहरूको खोजी गर्ने एउटा अभियानै चलायौँ, पार्टी सदस्यतालाई व्यवस्थित गर्ने अभियान चलायौँ।
चलायो
वास्तवमा राम्रो एउटा मुभमेन्ट हामीले त्यति बेला गरेका थियौँ। त्यसपछि फेरि हामीले पार्टी जीवनको शुद्धिकरणको अभियान चलायौँ। झुलाघाट चिया भन्ज्याङको एउटा चाहिँ नेसनल एजेन्डा र त्यो एउटा चाहिँ मध्य पहाडी मार्गलाई स्थापित गर्ने गरी त्यसलाई इकोनोमिक जोनको रूपमा डेभलप गर्ने हाम्रो एउटा विकासको डेभलपमेन्ट हाम्रो परिकल्पना पनि हामीले त्यहाँ सार्वजनिक गऱ्यौँ।
चिया भन्छको
जनताको साह्रै राम्रो साथ समर्थन हामीले प्राप्त गरेकै थियौँ होइन। अब हामी फेरि हुलाकी मार्ग पनि हाम्रो एउटा कन्सेप्ट छ, त्यो पनि हामी एउटा अभियान चलाउन सक्छौँ पछि पनि होइन, त्यो अर्को पाटो छँदैछ। अब डेभलपमेन्टका हरेक इस्युका सन्दर्भमा एउटा देश बनाउँ र केही चेन्ज गरौँ भन्ने ड्रिम केपी ओलीसँग छ है, अहिले पनि छ। र हिजो पनि उहाँले त्यो सुरुवात गर्नुभएको उहाँले नै हो होइन। त्यो सन्दर्भ कस्तो परेको छ भने केपी ओलीले नेतृत्व गर्ने बेला भूकम्प पछाडिको पुनर्निर्माणको त्यो ठुलो भार केपी ओलीले भोगे हो। कोरोनाको पिरियडको बेलामा त्यो ठुलो इकोनोमिक भार र अप्ठ्यारोको जेल केपी ओलीले नै झेल्या हो। हेर्नुहोस् है, त्यसको अब त्यो स्थिति हरेक अप्ठ्यारोको बिचमा पनि उहाँले लिड गर्नु भएको छ है।
जेन्जी पछाडिको नि अब उहाँले पुग्नुपर्छ भन्ने हो।
र पार्टीभित्र त्यस्तो छेद विच्छेद हुँदाखेरि कतै सिद्धिन्छ कि पार्टी, हामी त केही पनि नपाउने खाली हुन्छ कि जस्तो बेलामा पनि फेरि पार्टीलाई एउटा उचाइमा पुर्याउने कुराको लिड पनि केपी ओलीले गरे हो। त्यसैले यो पार्टी जीवन र देशको रूपान्तरणको एउटा ड्रिमर, एउटा सपना देख्न सक्ने मान्छे केपी ओली हुनुहुन्छ है, बुझ्नु नि। त्यसर्थ ओलीको विषयमा तपाईँलाई म यति भन्छु, केपी ओली हाम्रो एउटा वास्तवमा चाहिँ हाम्रो एउटा आदर्श लिडरै हो है, हामीले त्यो रूपमा लिन सक्छौँ। उहाँलाई फेरि उमेरको हिसाबले मात्रै हिसाब गर्न मिल्दैन, उहाँकै उमेरका सबै उस्तै छन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर उहाँ यत्रो रोगसँग लडेर त्यहाँ विजय प्राप्त गरेर पनि यो सक्रियता अहिले पनि रातभरि केपी ओलीको सुतेको थाहा छैन मलाई।
त्यो सक्रियतामा त सबैले प्रशंसा नै गर्छन्,
त्यो सक्रियतालाई तपाईँले कहाँ लगेर थन्क्याउनुहुन्छ र केपी ओलीको सक्रियता क्या? हामीले केपी ओलीको सक्रियता थन्क्याउने ठाउँ त चाहियो नि यार, चाहिएन र?
त्यही भएर अध्यक्ष फेरि बनाउनुपर्छ।
त्यसर्थ अब यो चिजले त्यो एउटा परिस्थिति निर्माण गर्यो भने पनि एउटा प्रतिस्पर्धा हुन्छ भन्ने चिजलाई हामीले राम्रो गरी बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ।
र सबैलाई रेस्पेक्टफुल ढङ्गले प्रतिस्पर्धाका वातावरण बनाइदिनुपर्छ। लोकतान्त्रिक संस्कार हामीले उच्च रूपमा बोक्नुपर्छ, ग्रहण गर्नुपर्छ र चुनाव निर्वाचन परिणाम आइसकेपछि त्यस पश्चात केही समेट्नुपर्ने विषय भयो भने त्यो निर्वाचित नेतृत्वले समेट्नुपर्ने, विभिन्न हिसाबले समेट्नुपर्ने होला।
समेट्छ,
भोलि प्रदेश अधिवेशन होला, त्योभन्दा तलका अधिवेशन होला, त्यहाँ व्यवस्थित गर्दै मान्छेको जिम्मेवारी व्यवस्थापन गर्दै लैजानु पर्ला। भोलि निर्वाचनमा हामीले त्यो चुनावको मात्रै आँखाबाट नहेरिकन त्यहाँको तलको लोकप्रियतालाई आधार बनाएर टिकट दिनु पर्ला र नयाँ पुस्तालाई ग्रुमिङ गर्ने कुराको सन्दर्भमा हाम्रो पार्टी सचेत छ।
टिकट दिनु पर्ला।
अहिले पनि हामीले प्रदेशमा पनि कोटा निर्माण गरेका थियौँ, जिल्लामा पनि पालिका तलसम्म पनि उमेरको आधारमा नेतृत्व विकासको फर्मेट हामीले बनाएका थियौँ र अहिले पार्टीको केन्द्रीय महाधिवेशन केही न केही त्यसको नर्म्सहरू बन्छ।
पालिका
नयाँ पुस्तालाई पनि ग्रुमिङ गर्ने ल्याउने एउटा व्यवस्थित प्रणालीका पक्षमा हामी छौँ है।
पुस्तालाई
अब हामीले मैले त अब अलि अगाडिदेखि यस्तो विषयवस्तु उठाइरहेको थिएँ, किनकि अब मैले उठाएको विषय ठ्याक्कै लागु हुन्छ भन्ने पनि होइन।
होइन,
अब मैले 60-40 गरौँ, एक्जिस्टिङ केन्द्रीय कमिटीलाई 60, नयाँ तथा युवालाई 40 गर्दा के हुन्छ भन्ने विषयको मैले एउटा बहस पनि आरम्भ गरेको थिएँ।
60
अब यो किनभने मैले उमेर मात्रै गरिनँ क्या, अवसर नपाएकाहरूलाई एउटा आकर्षणको भावका साथ तान्न सकिन्छ कि यो पार्टीमा मेरो पनि चान्स छ भन्ने कुराको फिल चाहिँ आम पार्टी पङ्क्तिलाई उत्साहितको गर्न सकिन्छ कि भनेर उठाएको एजेन्डा हो क्या।
गरिन तान्न सकिन्छ। उमेरभन्दा पनि सहभागिताको कुरा हो,
त्यसले के हुन्छ भने उमेरको आधारमा मान्छेलाई चाहिँ आउट गर्ने भन्दा पनि उसको सक्रियता, कहिलेकाहीँ त 80 वर्षको मान्छे पनि तेज तरार हुन्छ।
सोच विचारै फरक हुन्छ
लाइक केपी ओलीकै कुरा गरौँ न, ऊ अब वामदेवै पनि हाम्रो वामदेव गौतम कसरी म को युवाभन्दा कमजोर छु भन्नुहुन्छ होइन।
भन्नुहुन्छ,
यसो सक्रियताको हिसाबले, क्षमताको हिसाबले, योग्यताको हिसाबले लिड गर्न सक्ने क्यापेबिलिटी, कहिलेकाहीँ स्वास्थ्यको हिसाबले पनि मान्छे तेज तरार छ भने उमेरकै कारणले उसलाई मिनिमाइज गर्नुपर्छ भन्ने पनि ठान्नु हुँदैन होइन। त्यसलाई के हुन्छ, त्यसको आधार चाहिँ के भने नयाँलाई प्रतिस्पर्धा गर्ने, इन्ट्री गर्ने, टेस्ट गर्ने एउटा आधार चाहिँ हामीले दिनुपर्छ भनेर मैले त्यो 60-40को कुरा गरेको हुँ। भलै अहिले त्यही ठाउँ पुग्ला नपुग्ला एउटा ठाउँमा छ, तर त्यो एउटा प्रणाली विकास गर्नुपर्छ भन्ने हो।
ढिलो चाँडो पुग्न सक्छ भन्ने।
म एउटा कुरा चाहिँ एसुरेन्स गर्न सक्छु कि आज यो महाधिवेशनमा त्यो नयाँ पुस्तालाई एड्रेस गर्ने केही न केही चिज चाहिँ हामीले अझै पनि त्यो महाधिवेशनमा नेतृत्वमै रेकग्नाइज गर्ने गरी ल्याउँछौँ र त्यसरी एउटा व्यवस्थित गर्ने कुरातिर पक्कै पार्टी जान्छ भन्ने विश्वास मैले गरेको छु।
र अन्त्यमा माधवजी, यो जस्तो फागुन 21 को चुनावमा हिजो तपाईँहरूले राजनीतिक पार्टी दर्ता पनि गर्नुभएको छ, भलै तपाईँहरू अहिले पनि संसद पुनर्स्थापनाकै पक्षमा चाहिँ जोरदार रूपमा लागिराख्नु भएको छ। यो महाधिवेशनले त्यतापट्टिको फागुन 21 को चुनावमा चाहिँ महाधिवेशन पछाडिको सिनारीले पार्टीलाई फाइदा गर्छ जस्तो लाग्छ कि अथवा त्यहाँ कतै अलिकति तलमाथि जस्तो चुनावको प्रक्रियामा जाँदा फरक पार्छ जस्तो लाग्छ?
यस्तो छ कि मान्छेले बुझ्या छ छैन थाहा छैन। हामीले यो अहिलेको सरकार संविधानको जगमा टेकेको सरकार छैन।
छैन,
अहिले सुशीला कार्कीको प्रधानमन्त्री बनेको कुनै संविधानको धाराले चिन्दैन, तर पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। सुशीला कार्कीको मोरालिटीको कुरा प्रसङ्गसँग उहाँले उठाएको मान्यतासँग जोडेर हेर्दाखेरि म पनि कानुनको विद्यार्थी हो। उहाँले त्यो प्रधानमन्त्री बन्न जानै हुनुहुन्थ्यो, उहाँले बन्नै पर्ने हो भने मलाई कानुन संशोधन गरेर आऊ भन्न पर्थ्यो।
संशोधन गर्नु
प्रधानमन्त्रीसँग उहाँको अस्मिता उहाँले साटिहाल्नुभयो होइन, ठिक छ, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ है त।
साटिहाल्नु
तर उहाँले जुन प्रधानमन्त्री भइसकेपछि एउटा वीर हस्पिटलमा जाँदाखेरि एउटा बिमारी भेट्न जाँदा गरेको व्यक्त गरेको कुरा सुन्नुभएको थियो भने प्रधानमन्त्री,
छ, हानिदिनु पर्थ्यो नि भनेर
कल्पना गर्नुहोस् तपाईँ, त्यो प्रधानमन्त्रीको ओझोबाट बोल्ने कुरा थियो, सामान्य त्यो कुरा थियो।
थिएन।
अनि त्यो इम्याच्योर्ड अथवा कुनै जगमा नबसेको जस्तो, एकदम हल्लिएको, कता हल्लिएको जस्तो, कसैले बनाइदिएको जस्तो, आफू बन्ने त्यो ग्राउन्ड भएर बनेको जस्तो थियो र
त्यो 23 गतेको आक्रोशको रूपमा पोख्नु भइरहेको थियो उहाँले।
भन्नुहोस् है। त्यस्तो क्यारेक्टरको बाट निर्वाचन सम्भव थियो त, सम्भव छ त? अनि उहाँ के हुन्छ अहिले पनि होइन, पार्टीका लिडरहरूलाई बिना प्रमाण बिना अर्थ त्यो एउटा अर्को मूर्ख मान्छेलाई ल्याएर चाहिँ जाँचबुझ समितिको अध्यक्ष बनाएर होइन, अनि यहाँ चाहिँ बुढा राजनीतिक पार्टीका नेतालाई खबरदार उपत्यकाबाट बाहिर जालास् भनेर रोकेर चुनावको परिकल्पना गर्न सकिन्छ? भन्नुहोस् है।
त्यो त तपाईँहरूकै सुरक्षाको लागि हो भनेर भनिरहेका छन् नि फेरि उहाँले अस्ति एउटा
त्यस्तो के को किन दिनु पर्यो सुरक्षा उहाँहरूले? हामीलाई सुरक्षा चाहिँदैन, उहाँले सबै सुरक्षा फिर्ता लानु भएन। केपी ओलीको घरबाट यो देशभरिको सबभन्दा ठुलो आक्रमण केपी ओलीमाथि थियो, तर सुरक्षा सबै केपी ओलीबाट फिर्ता गरे होइन। उहाँलाई सुरक्षा दिन खोजे हो, उहाँले फिर्ता गर्नुभएको होइन।
हो,
उहाँले संवेदनशीलता हो सुरक्षाको, चाहिँदैन तपाईँहरूको सुरक्षा, ल हामी आफ्नै सुरक्षाले हामी आफ्नो पार्टी चलाउँछौँ, हामीले त्यसै बनाएको होइन क्या नेसनल सेक्युरिटी के अरे भोलिन्टियर फोर्स, हाम्रो आफ्नो सुरक्षा आफै गर्न सक्छौँ भन्ने प्रत्याभूति दिलाउन खोज्या हामीले, कुनै भ्रम नपाले हुन्छ।
दिइराख्नु भएको छ।
त्यसर्थ अनि रोकेर अनि ठुला राजनीतिक पार्टीलाई मिनिमाइज गरेर होइन, निस्तेज गरेर अघिल्लो निर्वाचनमा सबभन्दा धेरै भोट ल्याएको, जनताको अभिमत प्राप्त गरेको कसैले गाली गर्यो भन्दैमा त्यो कुराको मिनिमाइज गर्न मिल्छ र? अनि त्यो चुनाव गराउने बाटो छ त? अनि त्यस्तो चाहिँ चुनावको घोषणालाई हामीले मानिदिनु पर्ने बास हामीले ट्रस्ट गर्न सकेका थिएनौँ, छैनौँ। त्यसर्थ संविधानको ट्र्याकभित्र ल्याउनलाई संसदको पुनर्स्थापना हाम्रो पार्टीको निर्णय हो।
हुन्छ,
एक दोस्रो कुरा फेरि यसको अर्थ चुनावबाट एमाले भाग्छ त? यो हाम्रो चुनावको तयारी हो भने पनि बुझे हुन्छ के। हामीले त 22 गते, 25 गते, 29 गते, 6 गतेसम्म हाम्रो पार्टी पङ्क्तिलाई जुरुक्कै हामीले चाहिँ सङ्गठित गरिसक्यौँ नि, चलायमान बनाइसक्यौँ नि।
29 गते 6 गते गरिसक्यो,
हामी अहिले यही महाधिवेशन मार्फत आफ्नो पार्टी जीवनलाई फेरि अपडेट गर्दैछौँ नि। देशभरि पार्टीको महाधिवेशन र अहिले सभाहरू भइरहेछन् नि।
भइरहेको छ,
पार्टी त हाम्रो विदिन मिनेट चुनावमा जानको लागि तयारै छ।
तयारी छ।
अनि सरकार बहुमत ल्याएर फेरि सरकार बनाउने पार्टी चुनावमा जान्न जान्छ नि चुनावमा, तर चुनाव हुन त पर्यो नि, हुने वातावरण बन्नु त पर्यो नि। त्यसर्थ के हो भने चुनावको ट्रस्ट नभएर हामीले चुनावको कुरा नगरे हो र यो सरकार संविधानभित्र नटेकेको हुनाले यो नटेकेको सरकारले र यसले गरेको व्यवहारप्रति विश्वास गर्न नसकेर हामीले चुनावको होइन, संसदको पुनर्स्थापना यसको बाटो हुनुपर्छ है, यो संवैधानिक बाटो यही सही हो भन्ने कुराको हामीले डिक्लेरेसन गरे हो।
हुन्छ, आजको कार्यक्रमको निर्धारित समय सकिएकाले तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य माधब ढुङ्गगेल। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।